नमस्कार, कार्यक्रम रोजगारी अबको बाटोमा तपाईलाई स्वागत छ। उपलब्धिमूलक बैदेशिक रोजगार र आन्तरिक रोजगारको विषयमा केन्द्रित कार्यक्रम रोजगारी अबको बाटोमा आज हामी बैदेशिक रोजगारको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। बैदेशिक रोजगारको क्षेत्रमा पछिल्लो समयमा महत्त्वपूर्ण नीतिगत परिवर्तनहरू भएका छन्, सँगसँगै त्यसको कार्यान्वयन अभ्यासको चरणमा छ। आज हामी बैदेशिक रोजगार विभागमा पछिल्लो 2 महिनाभित्रमा के परिवर्तन भएको छ यो विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। सँगसँगै पछिल्लो समयमा जापानको रोजगारीका विषयमा जुन देखिएको अन्यल छ त्यस विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामी कुराकानी गर्दैछौँ बैदेशिक रोजगार विभागका महानिर्देशक डाक्टर भिष्म कुमार भुषालसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बैदेशिक रोजगार विभागलाई हेर्ने भने महानिर्देशकको रूपमा जिम्मेवारी सम्हालेको झन्डै 2 महिना हुन लाग्यो तपाईँले।
हजुर हो।
यो बिचमा चाहिँ बैदेशिक रोजगार विभागको महानिर्देशक भएर काम गरिसकेपछि बैदेशिक रोजगारका कुन खालका समस्याहरू चाहिँ अलिक बढी गम्भीर रहेछन्, जहाँ चाहिँ बैदेशिक रोजगार विभागले अलिक बढी काम गर्नु पर्दो रहेछ भन्ने यहाँलाई लागेको छ?
हजुर, यो 2 महिनाको अवधिमा एउटा कुरा त मैले जोइन गर्दाको दिनमा पनि भनेको थिएँ, बैदेशिक रोजगार विभाग र कार्यालयमा पीडितहरू आउँदाखेरि उहाँहरूले चाहिँ आफूलाई सुरक्षित घरमा आए जस्तो महसुस गराउनुपर्छ, त्यो जरुरी छ भनेको चाहिँ थिएँ। र हामीले सम्भवतः त्यो महसुस हुने गरी नै कम्तीमा यो विभाग र ताचल कार्यालयमा त्यो वातावरण सिर्जना गरेका छौँ भन्ने लाग्छ। यति हुँदाहुँदै पनि ठुलो चुनौती खास गरी संस्थागत भन्दा पनि व्यक्तिगत तवरले ठगी गर्ने और संस्थागत इन्भल्भमेन्ट चाहिँ छ, संलग्नता छ भनेदेखि पनि संस्था अलग्गै बसेर अनि व्यक्तिसित डिट्याच भए जस्तो देखिएर ठग्ने क्रम अझै पनि जारी छ। र यो चाहिँ ठगी अझ बढी हाम्रो चाहिँ नियमित गन्तव्यहरूमा भन्दा पनि युरोप पठाउँछु अथवा जापान पठाउँछु, अस्ट्रेलिया पठाउँछु भनेर चाहिँ त्यता पठाउने अथवा अवैधानिक बाटोबाट जहाँ जुन देशमा श्रमका सम्भावना नै छैनन् पहिले त्यो देशमा पठाएर फेरि तेस्रो देशमा पठाउने गरी अथवा त्यसरी चाहिँ अवैध बाटोबाट पठाउने चाहिँ क्रम अझै पनि उल्लेख्य रूपले घटेको छैन। तसर्थ यो चुनौती भनेको पढालेखा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि र जसले 5-7 लाख 8-10 लाख खर्च गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ उहाँहरू जस्ता व्यक्ति पनि त्यो बत्तीमा पुतली होमिए जस्तो ठगहरूबाट चाहिँ सजिलैसित ठगिएको चाहिँ अवस्था जुन देखिएको छ त्यो अहिलेको सबैभन्दा ठुलो चुनौती र अलिकति भयावह पनि अवस्था हो।
जस्तो बैदेशिक रोजगार विभागको महानिर्देशकको जिम्मेवारी तपाईँले सम्हाल्दै गर्दा अब हिजोको जस्तो चल्दैन यहाँ भन्नुभएको थियो, यो बिचमा साँच्चै त्यस्तो अनुभूत हुने खालको काम के गर्नुभएको छ यहाँले?
हजुर, हामीले खास गरी विभागमा र कार्यालयहरूमा पनि सुरुवात केबाट गऱ्यौँ भनेर भन्दा विभागभित्र पहिले हाम्रो चाहिँ सेवाग्राही फर्स्ट, पीडितहरूको चाहिँ कुरा बढी सुनिनुपर्छ भन्ने मान्यताबाट काम सुरु गऱ्यौँ र त्यस बमोजिम उहाँहरूले लेख्ने उजुरी फिराद पत्रका कुराहरू पनि हिजोका दिनमा उहाँहरूले चाहिँ 5,000सम्म चाहिँ तिरेर लेखाउनु पर्थ्यो बाहिर भने अब त्यो चाहिँ हामीले कार्यालय यो विभागभित्रै निःशुल्क रूपमा लेखाइदिन्छौँ, फर्मेटहरू तयार गरेर चाहिँ त्यो दिएको छ। र सँगसँगै उजुरीहरू हामीले विभिन्न माध्यमबाट आएका उजुरीहरूलाई पनि हेर्दै गएका छौँ। यति हुँदाहुँदै पनि के कुरा बिर्सिनु हुँदैन भनेर भन्दा विभागमा 5,200 भन्दा बढी पुराना उजुरीहरू फरफार गर्न बाँकी भएको कारणले जसले टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरूलाई के लाग्न सक्छ भन्दा मैले 2 वर्ष अगाडि 3 वर्ष अगाडि दिएको पनि अझै फरफारक भएको चाहिँ छैन भनेर अनि सुधार भएको छैन कि भन्ने चाहिँ लागेको हुनसक्छ। त्यसका लागि पनि हामी पहल गरिरहेका छौँ। र उजुरी फर्चोट गर्ने चाहिँ सवालमा हिजोका दिनहरूमा भन्दा अब अहिले एकदमै महसुस हुने गरी हामीले प्रत्येक दिन ठगिने केसहरू 3वटा 4वटा 5वटा घटीमा पनि 4वटा 5वटा चाहिँ हामीले चाहिँ यहाँ ल्याएर त्यो क्षतिपूर्ति भराएर पठाउने गरेको छ। र अहिले विभागमा चाहिँ निर्धक्कसित उजुरीकर्ताहरू चाहिँ आउन सक्नुहुन्छ। त्यो वातावरण एउटा सिर्जना भयो। अर्को कुरा चाहिँ विभागमा कार्यालयमा कतै पनि विभाग अथवा कार्यालयका कर्मचारीको नामबाट जुन विगतमा चाहिँ हुने भनिन्थ्यो अथवा गलत तरिकाले प्रलोभनमा पारेर कुनै काम गराउने भन्ने किसिमको जुन चाहिँ अवस्था थियो, त्यो अवस्थाको अलमोस्ट अन्त्य भइसकेको छ र केही रहलपहल कतै चाहिँ छन् भनेदेखि म सानो सूचना, सानो प्रमाण मात्रै पनि म कहाँ पठाउनु भयो भनेदेखि त्यसमा संलग्नहरूलाई हामी निर्ममतापूर्वक, कठोरतापूर्वक विभागले चाहिँ कारवाही गर्छ। त्यो लाइनमा चाहिँ हामी गएका छौँ। र यसलाई संक्षेपमा भन्नुपर्दाखेरि विभाग र कार्यालयको शुद्धिकरणबाट हामीले चाहिँ प्रारम्भ गरेका छौँ।
जस्तो तपाईँले पीडितका लागि चाहिँ सजिलो बनाउनका लागि त्यो पीडितले हाल्ने उजुरी चाहिँ विभागले गर्न थालेको जुन कुरा गर्नुभयो, असाध्यै सराहनीय काम गरेको छ विभागले।
हजुर हजुर।
तर त्यो जुन खालको फर्म्याट बनाइएको छ त्यो चाहिँ फौजदारी अभियोगको चाहिँ जुन खालको निवेदन हुन्छ त्यो अनुकूल भएन भनेर कानुनको चाहिँ जानकारहरूले भन्न थालेका छन्। त्यसतर्फ चाहिँ यहाँको ध्यान आकर्षित भएको छ कि छैन?
अनि यसमा हाम्रो ध्यान पुगेको छ। वास्तवमा सुरुमै हामीले चाहिँ यसको प्रारम्भ गर्दाखेरि यो सिक्दै, अनुभवबाट चाहिँ सिक्दै परिमार्जन गर्दै जाने भन्ने नै हाम्रो चाहिँ सोच थियो। त्यस बमोजिम यो केसको जटिलतालाई समेत मध्यनजर गर्दै त्यसमा परिमार्जन गर्नुपर्ने विषयहरूमा पनि हामी सँगसँगै चाहिँ त्यो गर्दै राखेका छौँ। र दोस्रो कुरो, उजुरी गर्नुभन्दा पहिले नै सचेतताका लागि हामीले अब अहिले सामान्य तरिकाले फेसबुक चलाउन सक्ने र नेट, मोबाइलमा नेट जोड्न सक्ने जोसुकै व्यक्तिका लागि पनि आफू कुन देशमा जान लागेको, कुन कामको लागि जान लागेको, कुन मेन पावरबाट जान लागेको, कति पैसा चाहिँ पाउने भनेर भनिएको छ, त्यसको वास्तविकता चेक गर्नका लागि सजिलै उहाँहरूले हेर्न सक्ने गरी हाम्रो वेबसाइटबाट www.dofa.gov.np भित्र गएर बैदेशिक रोजगारी भन्ने मेनु क्लिक गर्ने बित्तिकै उहाँहरूले त्यसमा कुनै एउटा फिल्डमा मात्रै सूचना भरेर पनि त्यो जानकारी पाउन सक्नुहुन्छ, ताकि मलाई एजेन्टले झुक्कायो अथवा मेन पावरले झुक्कायो, यो एयरपोर्टमा गइसकेपछि यो कागज फेर भनेर चाहिँ भन्छ, के भन्छ भन्ने कुराहरू जुन आइरहेका हुन्छन्, त्यो कुरालाई पहिले नै यकिन हुनका लागि हामीले त्यो वेबसाइटको विकास गरेका छौँ। र त्यसबाट चाहिँ अब अहिले पछिल्ला दिनहरूमा त्यो हेर्ने र त्यसबाट जानकारी लिनेहरूको सङ्ख्या पनि बढिराखेको छ।
सूचना व्यवस्थापनको चाहिँ प्रणालीलाई नेपाल सरकारले अहिले पछिल्लो समयमा अलिक बढी प्राथमिकता दिएको देखिन्छ। खास गरेर अब जस्तो विभागसँग सम्बन्धित सूचनाहरू पनि अब एकीकृत हिसाबमा फेमिसमा गएर इन्टिग्रेटेड भएका छन्।
हजुर, हो, हजुर,
तर त्यसको प्रयोग चाहिँ अझै पनि हाम्रा जो मान्छेहरू वैदेशिक रोजगारीमा जान्छन् उनीहरूले कतिको प्रयोग गर्लान्, उनीहरूको पहुँचमा त्यसलाई पुर्याउनका लागि थप के गर्ने योजना छ?
एकदमै। यो विभागले जतिसुकै यो सूचना प्रणालीहरू तयार गरे तापनि जबसम्म त्यसको प्रयोगकर्ताले त्यसबारे बुझ्नुहुन्न अथवा चाहिँ त्यसको उपयोग चाहिँ गर्न सक्नुहुन्न तबसम्म यो लगानीको अर्थ छैन। तर हामी पछिल्लो दिनहरूमा बैदेशिक रोजगार विभाग मात्रै नभएर अध्यागमन विभाग अनि यो राजधानी विभाग लगायतका विभिन्न नेपाल सरकारका विभिन्न निकायहरू जसले बैदेशिक रोजगारी सँग प्रत्यक्ष या अप्रत्यक्ष भूमिका खेल्छन्, ती सबैको चाहिँ तथ्याङ्क एकीकृत रूपले प्राप्त गर्ने गरी हामीले चाहिँ तथ्याङ्कको डाटा सेयरिङ भन्छ, डाटा सेयरिङ र डाटा इन्टिग्रेसन दुइटैको काम पनि सँगसँगै लगिराखेका छौँ। यसले गर्दाखेरि अहिले चाहिँ प्रत्येक निकायका लागि उहाँहरूले अलग्गै अलग्गै वेबसाइटहरू खोल्दै जानुपर्ने अवस्थाले गर्दाखेरि पनि त्यो युजर फ्रेन्डली नभएको हुनसक्छ। हामी यसको चाहिँ यो सबै सूचना प्रणालीको एकीकृत व्यवस्था सकाउने बित्तिकै उहाँहरूलाई अझ गाउँ गाउँसम्म पनि उहाँहरूले चाहिँ त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा बुझाउने गरी थप कार्यक्रमहरू लैजान्छौँ। सूचना सामग्रीहरू पनि हामी वितरण गर्ने व्यवस्था चाहिँ गर्दैछौँ।
जस्तो विभागले योभन्दा अगाडि एउटा सूचना जारी गरेको छ, बैदेशिक रोजगारीको खोजीमा कोही व्यक्ति छ भनेदेखि उसले चाहिँ कुन मुलुकबाट कस्तो खालका मागहरू आएको छ भन्ने कुराहरू चाहिँ अब 10वटा मेन पावर कम्पनीमा घुमेर बुझ्नु पर्दैन, तपाईँले यसरी जानुहोस् भनेर गर्न खोजिएको छ।
हजुर, हो हो,
त्यो असाध्यै सराहनीय कुरा हो। तर त्यो कुरा चाहिँ जो बैदेशिक रोजगारीमा जान ठिक्क परेको व्यक्ति छ, मानौँ एउटा हाम्रो नेपालबाट सबैभन्दा धेरै मान्छे धनुषाको मान्छेहरू बैदेशिक रोजगारीमा गइरहेको देखिन्छ।
हजुर।
धनुषाको असाध्यै थोरै मात्रै लेखपढ भएको मान्छेले त्यसरी त्यसमा कसरी पहुँच पुर्याउने?
अब त्यसको लागि अब हाम्रो योजना के छ भन्दा त्यसलाई एक डेढ महिना अझै समय पनि लाग्ला। तर हामी प्रत्येक पालिकामा जुन रोजगार संयोजक खटाएको छ, रोजगार संयोजकले उहाँहरू पालिकामा जाँदाखेरि त्यो वेबसाइट खोलेर त्यो तरिका सिकाउने, हेरिदिने किसिमको चाहिँ व्यवस्थाका लागि पनि अब हामी रोजगार संयोजकलाई परिचालन गर्छौँ, नम्बर 1।
हजुर,
नम्बर 2, जब उहाँहरू पासपोर्ट बनाउनका लागि जिल्ला प्रशासन कार्यालयमा पुग्नुहुन्छ, त्यहाँ पुगिसकेपछि त्यहाँबाट समेत जानकारी हुने गरी अब हामी 39वटा जिल्लामा आउने आर्थिक वर्षमै एउटा बैदेशिक रोजगारी हेर्ने डेस्क नै त्यो पनि तयार गर्दैछौँ। र सँगसँगै यो सामाजिक सञ्जालहरूबाट पनि उहाँले हेर्न सक्नुहुन्छ। र मुख्य कुरा अब अहिले गाउँ गाउँमा जस्तो म बैदेशिक रोजगारीका लागि जाँदैछु तर मैले चलाउन जान्दिनँ भनेदेखि मेरो छोराछोरीहरूले सजिलै चलाउन सक्ने किसिमको चाहिँ भएको छ कि अब यो अहिलेको चाहिँ युवा पुस्ता अथवा किशोर पुस्ता चाहिँ धेरै फरवार्ड चाहिँ छ। उहाँहरूले आफूले चलाउन जान्नुहुन्न भनेदेखि पनि छिमेकमा रहेका अथवा आफ्नै चाहिँ केही पढालेखा केटाकेटीहरूलाई ल यो हेर्देऊ त के छ भनेर पनि उहाँहरूले चाहिँ खोज्न सक्नुहुन्छ। र त्यसका लागि अझ यो व्यवस्थित हुँदै लैजानका लागि अब हामी गाउँ गाउँसम्म यो सूचनाहरूलाई कसरी लैजाने भनेर त्यसको तयारी पनि गरिराखेका छौँ।
म अघिल्लो प्रसङ्गमै फर्किन चाहेँ, जस्तो तपाईँले बैदेशिक रोजगार विभागको महानिर्देशक भएर काम गरिसकेपछि हिजोका दिनमा बैदेशिक रोजगार विभाग भन्ने बित्तिकै बैदेशिक रोजगार व्यवसाय, सबै बैदेशिक रोजगार व्यवसायलाई त बदमास भन्न मिल्दैन, तर जसले बदमासी गरेका छन् त्यस्ता बैदेशिक रोजगार व्यवसायका विरुद्धमा परेका उजुरीका सन्दर्भमा पीडित र बैदेशिक रोजगार व्यवसायी बसेर यहाँ छलफल गर्दा बैदेशिक रोजगार व्यवसायीको आवाज चाहिँ अलिक चर्को हुने, पीडितको आवाज चाहिँ अलिक मधुरो हुने समस्या विगत लामो समयदेखि हुने एउटा निकाय हो यो।
हजुर हजुर हजुर।
तपाईँ यहाँ बसिसकेपछि त्यो कुरा हुँदैन, त्यो कुरा अब रोकिन्छ भन्ने कुरामा हामी आश्वस्त हुन सक्छौँ।
अब यो चाहिँ यहाँ अहिले विभागमा आइराख्नु भएको जो पनि जे कामले लिएर आउनुहुन्छ उहाँहरूले सजिलै देख्न सक्नुहुन्छ। अहिले हामी कसैको आवाज चर्को र कसैको चाहिँ दबेको आवाज हुने गरी विभागले काम गर्दैन र विभागको पहिलो प्राथमिकता भनेको पीडितको आवाज बरु अलि टाठो हुनुपर्छ भन्नेमै विभाग छ र त्यो विभागमा आउने सेवाग्राहीहरूले महसुस गरिसकेको हुनुपर्छ।
अर्को कुरा चाहिँ जस्तो बैदेशिक रोजगार विभागमा अलिक धेरै जसो घटनाहरू चाहिँ खास गरेर जस्तो तपाईँले व्यक्तिगत ठगीको अघि सन्दर्भ निकाल्नुभयो, संस्थागत ठगीको सन्दर्भमा हेर्ने हो भने संस्थागत रूपमा ठगिएका म्यानपावर व्यवसायीहरूले ठगेका घटनाहरू चाहिँ असाध्यै धेरै मिलापत्र हुने र ती चाहिँ बैदेशिक रोजगार न्यायाधिकरण पुग्दै नपुग्ने, यहीँ मिलापत्र हुने अथवा यहीँ बसिराख्ने, जस्तो अघि यहाँले 5000 भन्दा बढी मुद्दाको कुरा निकाल्नुभयो, त्यो यहीँ बसिराख्ने समस्या एकदमै धेरै छ।
हजुर हजुर हो।
त्यसले गर्दा यो मिलापत्रको घटनाको, यो मिलापत्रका सन्दर्भमा चाहिँ यहाँको धारणा के छ?
मिलापत्रको प्रक्रिया अब बाँकी छैन। खास गरी व्यक्तिगत सवालहरूमा यहाँबाट मिलापत्र हुँदैन। कुनै पनि केसहरू हामी यहाँ मिलापत्र गरेर चाहिँ पठाउँदैनौँ व्यक्तिगत ठगीको।
हजुर,
संस्थागत ठगीको चाहिँ सवालमा ऐनले जुन व्यवस्था गरेको छ, यदि चाहिँ सम्बन्धित संस्थाले उसलाई क्षतिपूर्ति चाहिँ दिएको चाहिँ अवस्थामा दुवै पक्षलाई यहाँ राखेर ऐनले भने बमोजिमको चाहिँ प्रक्रियाबाट फरफार गर्न सकिने अवस्थामा चाहिँ त्यो गरिन्छ। तर त्यो संस्थागतको हकमा मात्रै, व्यक्तिगतको हकमा अब यहाँबाट कुनै पनि केसहरूको मिलापत्र हुँदैन।
मैले त्यही संस्थागतकै विषय जोड्न खोजेको, जस्तो मिलापत्र गरिन्छ त्यो खालको दक्षतायुक्त जनशक्ति हाम्रो विभागमा छ?
संस्थागत तर्फको सवालमा ऐनले प्रष्ट किटेको छ कुन खाले कसुरमा के सजाय हुने भनेर त्यो स्पष्ट चाहिँ लेखिएको हुनाले त्यसमा त्यस्तो जटिल विषयहरू चाहिँ छैनन्। अब उसले ठग्नेले जुन पीडितको चाहिँ लागेको खर्च सही चाहिँ भराएर हाम्रो चाहिँ आँखाका सामने विगतका दिनहरूमा चेक दिने चलन रहेछ, अब अहिले हामी त्यो कुरामा पनि विश्वास गर्दैनौँ।
हजुर,
र उसले चाहिँ क्यासै यहाँ क्षतिपूर्ति भरेर दुवै पक्षले ऐनले चाहिँ तोकेको व्यवस्था बमोजिमको चाहिँ मैले क्षतिपूर्ति पाएँ भनेर चाहिँ पीडित पक्षले लेखेर पीडक पीडित दुवैलाई चाहिँ राखेर उसले लेखेर नदिँदासम्म केसहरू फरफारक हुँदैनन्।
पीडितको दृष्टिकोणबाट हेऱ्यौँ भने यो बैदेशिक रोजगारीको ठगीमा अथवा अन्य क्षेत्रमै पनि हो, बैदेशिक रोजगारीको क्षेत्रमा म अन्यायमा परेँ भने मैले न्याय पाउँछु भन्ने पीडितको चाहिँ त्यो विश्वास अलिक कमजोर पाउँछौँ। त्यसले गर्दा उनीहरू मुद्दामै नआउने अथवा आए पनि बिचमा छोडेर भाग्ने प्रवृत्ति अलिक बढी देखिन्छ।
हजुर,
यो कुरामा यहाँ कतिको सचेत हुनुहुन्छ र पीडितलाई साँच्चै न्याय दिलाउने हिसाबले चाहिँ कसरी काम हुन्छ?
मैले सुरुमा यहाँलाई एउटा कुरा सायद उल्लेख गरेँ, विभागमा जुन 5200 भन्दा बढी पुराना उजुरी छन् भनेर, यो के अरे पीडितहरूमा ट्रस्ट नहुनाको कारण के त भन्दाखेरि वर्षौँदेखिका केसहरू फरफारक नहुँदाखेरि उहाँहरूलाई चाहिँ त्यो अनुभूति हुनु स्वाभाविकै हो।
हजुर
त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ जोड अब के छ भनेर भन्दाखेरि अहिलेका नयाँ केसको अतिरिक्त पुराना केसहरू पनि खोजी खोजी यो चिहान उधिन्ने भनौँ अलिक खस्रो शब्दमा त्यो लाइनमा पनि हामीले चाहिँ काम प्रारम्भ गरेका छौँ।
हजुर हजुर
त्यो हुँदै जाँदाखेरि उहाँहरूमा चाहिँ त्यो विश्वासको माहौल पनि सिर्जना हुन्छ। यसलाई केही समय लाग्ला, किनकि अब हामीसँग चाहिँ दरबन्दी बमोजिमको चाहिँ अहिले व्यक्तिगत ठगी हेर्नेमा त आधा पनि यहाँ जनशक्ति आपूर्ति भएको छैन।
हजुर
त्यति हुँदाहुँदै पनि हाम्रो कर्मचारी साथीहरूले बिहान बेलुकीको चाहिँ समयमा पनि काम गरिराख्नु भएको छ।
तर हामी अब एउटा रणनीति नै बनाएर पुराना सबै केसहरू फरफारक गर्ने लाइनमा जाँदैछौँ, थप जनशक्ति काजमा मगाएर हुन्छ कि कसरी हुन्छ भनेर। त्यो गरेर पुराना केसहरू पनि सबै फरफारक गर्ने बित्तिकै विश्वासको चाहिँ वातावरण बन्छ, नम्बर 1। नम्बर 2, हामीले बिर्सनै नहुने अर्को पाटो के छ भनेर भन्दाखेरि यो मलेसिया, कतार, गल्फ कन्ट्रीहरू लगायतका देशहरूमा जाने खास गरी बडो मुस्किलले गाउँबाट चाहिँ आएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ठग्ने, बाध्य पारेर अचेटेर ठग्ने एक थरी चाहिँ मेन पावर व्यवसायीहरू चाहिँ छन् एक थरी। त्यसको लागि पनि हामीले उपयुक्त उपचारको चाहिँ व्यवस्था पनि गर्दै पनि छौँ। र अर्को अलि डरलाग्दो पक्ष के छ भनेर भन्दाखेरि पैसा दिने बेलामा उसले जति माग्छ दिँदै जाने दिँदै जाने, खास गरी व्यक्तिगत ठगीको चाहिँ सवालमा।
हजुर।
त्यसपछि चोर बाटोबाट चाहिँ पुगि नै हाल्ने, कहाँ पुग्नु पर्ने हो, अनि पुगिसकेपछि त्यहाँ भने जस्तो हुने कुरै हुँदैन, त्यसपछि त्यहाँबाट चाहिँ गुहार माग्ने। अब यहाँ कति बेला मात्रै आउने भनेर भन्दा कुनै पनि हत्कण्डाले काम गरेन, अवैधानिक बाटोबाट जानका लागि तयार पनि छ, उसले जति माग्यो चाहिँ त्यति पैसा दिन पनि तयार छ, दिएको पनि छ। ती सबै गर्दा गर्दै पनि जब चाहिँ त्यसमा पनि पैसा नै डुब्छ त्यसपछि मात्रै आउने ठुलो तब्का छ। म यसै टेलिभिजन मार्फत उहाँहरू सबैलाई के भन्न चाहन्छु भन्दा उहाँहरू खास गरी पढे लेखेका हुने खानेहरूमा यो समस्या बढी देखिन्छ। हिजोका दिनमा ती ठगी गर्ने, वैदेशिक रोजगारीमा चाहिँ लैजान्छु भनेर ठग्ने अन्तर्राष्ट्रिय राष्ट्रिय गिरोह दलालहरूलाई चाहिँ गलत बाटोबाट चाहिँ जानका लागि पैसा दिँदै जाने,
हजुर।
मौका मिले चाहिँ गलत गलत ठाउँहरूमा चाहिँ ट्रान्जिटबाट पनि छिर्दै जाने, त्यसपछि गएर सरकारलाई चाहिँ गाली गर्ने अवस्थाले भोलि बिहान के सिर्जना गर्छ भनेर भन्दा अवैधानिक तरिकाले वैदेशिक रोजगारीमा जानका लागि अथवा विदेश जानका लागि हिजोका दिनमा त उहाँहरू पनि मतियार हुनुभयो नि।
हजुर।
उहाँहरू पनि मतियार भएको कारणले भोलि बिहान हामीले चाहिँ ठगलाई केस चलाउँदाखेरि उहाँहरू मतियार भएको कारणले पनि तानिएर फेरि उता कानुनी कारबाहीमा पर्ने सम्भावना पनि उत्तिकै रहन्छ। अहिलेसम्म त्यो अभ्यास चाहिँ छैन, तर हामीले विगतमा केही केसहरूबाट अब सुरु पनि गर्दैछौँ। हरेक तिगडम गरेर अवैधानिक तरिकाबाट चाहिँ विदेशमा पैसा पठाएर त्यसपछि विदेशमा बसेको ठगले ठग्यो, त्यसपछि यहाँ आएर गुनासा गर्ने अथवा सरकारले केही गरेन भन्ने एउटा समूह पनि छ।
हजुर।
र उहाँहरूले चाहिँ अवैधानिक तरिकाले हुन्डी प्रयोग गरेर अथवा गलत तरिकाले पैसा पठाउने भनेको त उहाँ पनि त्यो अपराधमा संलग्न भएको हो नि।
हजुर।
त्यसले गर्दाखेरि अबका दिनहरूमा हामी केस हेरेर जटिल केसहरूबाट सुरु गर्छौँ र त्यहाँ चाहिँ त्यसरी पैसा पठाउने ठगहरूलाई चाहिँ सहयोग गर्ने मतियारहरूलाई समेत हामी कारवाही गर्ने गरी अगाडि चाहिँ जान्छौँ। तसर्थ यस बारेमा पनि जो यसमा चाहिँ संलग्न हुनुहुन्छ उहाँहरू सबैले सचेत रहन पनि म अनुरोध गर्छु। र जहाँसम्म वैधानिक तरिकाले पठाउन मिल्ने अरू गन्तव्य मुलुकहरू चाहिँ खोल्नुपर्छ, सहज यो प्रक्रियालाई सरल पार्नुपर्छ भन्ने सवालमा विभाग सचेत छ र त्यस दिशामा विभागले चाहिँ केही तयारी पनि गर्दैछ। तसर्थ जान मिल्ने ठाउँहरूका लागि हामी सरकारले नै सहजीकरण गर्छ। चोर बाटोबाट चाहिँ जानका लागि चाहिँ पैसा नदिनु हुन पनि म सबै टेलिभिजन हेरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूमा म नम्र निवेदन गर्छु। र सोझा साझा गाउँका दाजुभाइ दिदीबहिनीलाई अचेटेर ठग्ने मेन पावर व्यवसायीहरू चाहिँ त निसन्देह कारवाहीको घेरामा आउँछन्। म आएको 2 महिना पुग नपुग भयो, हामीले चाहिँ 13वटा मेन पावर व्यवसायीको आकस्मिक अनुगमन गरेर कागजात जफत पनि गरेका छौँ, कारवाही प्रक्रिया पनि लगेका छौँ। यो भनेको यति छोटो समय निकै ठुलो उल्लेख्य सङ्ख्या चाहिँ हो।
तपाईँले विगतमा गरेर आएको काम र तपाईँको अहिलेको प्रतिबद्धतालाई हेरेर हिजोको दिनमा वैदेशिक रोजगार विभागले संस्थागत उजुरीका कुराहरू चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणमै नपुर्याउने, न्यायाधिकरण खाली हुने, त्यहाँ काम नहुने, तर यहाँबाट चाहिँ त्यस्ता खालका नजाने, केही सीमित व्यक्तिगत ठगीका घटना मात्रै जाने जुन परम्परा छ त्यो तोडिन्छ भन्नेमा त्यसो हामी आशावादी रहौँ।
हजुर, अनि त्यसमा यहाँहरू ढुक्क हुन सक्नुहुन्छ। अस्ति भर्खरै पनि म बैदेशिक रोजगार न्यायाधिकरणमा पनि पुगेर उहाँहरूका कुरा पनि सुनेको छु र हामीले सँगसँगै अहिले अन्तर्निकाय समन्वयलाई निकै दह्रो बनाएका छौँ। हामी अहिले अब अध्यागमन विभाग, कतिपय केसहरूमा राजस्व अनुसन्धान विभाग, यतापट्टि राहदानी विभाग लगायतका विभिन्न अनि नेपाल प्रहरीको एन्टी ट्राफिकिङ ब्युरो लगायतकासँग हामी समन्वयमा काम गर्दैछौँ, ताकि ठगले एउटा चाहिँ छिद्रबाट चाहिँ प्रवेश गरेको कारणले हामीले समात्न सकेनौँ भनेदेखि पनि अर्को ढोकामा जाँदाखेरि अर्को निकायले चाहिँ उसलाई समात्न सकोस् अथवा कारवाही गर्न सकोस्, अथवा नेपाल सरकारको एउटा निकायको कानुनको हिसाबले चाहिँ ऊ उम्किने अवस्था भयो भनेदेखि पनि अर्को निकायको कानुनले चाहिँ उसलाई समातोस्। त्यसो हुनाले हामी त्यो लाइनमा अहिले न्यायाधिकरण मात्रै होइन, नेपाल सरकारका अन्य निकायहरूसँग चाहिँ समेत समन्वय गर्दै काम कारबाही अगाडि बढेको हुनाले अब विभागमा चाहिँ जबरजस्ती मिलापत्र गराएर त्यसपछि उनीहरूलाई उन्मुक्ति दिने भन्ने त्यो सम्भावना रहँदैन।
अर्को कुरा नीतिगत हिसाबमा एउटा भएको यो पछिल्लो समयको महत्त्वपूर्ण परिवर्तन भनेको हिजोको दिनमा हाम्रो ऐनअनुसार चाहिँ हामी कहाँ वैदेशिक रोजगारका एजेन्टहरू थिए र धेरैजसो गुनासो चाहिँ एजेन्टको ठगीको कुरा एकदम धेरै सुनिन्थ्यो।
हजुर,
वैदेशिक रोजगार व्यवसायीले पनि एजेन्टले ठगे भन्ने गर्थे र आम हिसाबमा पनि एजेन्टको नाममा एकदम धेरै ठुलो ठगीको घटना सुनिन्थ्यो, जो अब कानुन त छैनन्, किनभनेदेखि हाम्रो केही नेपाल ऐन संशोधनले त्यो कुरालाई हटाइसकेको छ।
हो, हजुर हजुर हजुर
त्यो नीतिगत व्यवस्था भयो, तर व्यवहारमा हेऱ्यो भने अहिले पनि गाउँमा एजेन्टहरूले काम गरिरहेका छन्। तिनलाई अब त्यो कामबाट वञ्चित गर्नका लागि चाहिँ अब के गर्नुहुन्छ तपाईँहरू?
हजुर। यहाँले भन्नुभयो जस्तो कतिपय मेनपावर व्यवसायहरूले समेत एजेन्टको नाममा चाहिँ उजुरी हालेको अवस्था छ, यहाँ हाम्रो नाम बेचेर यसरी चाहिँ एजेन्टहरूले ठगी गरे भन्ने। अब व्यवसायको आडमै ठगी गर्नेहरू त छँदैछन्, तर कतिपय व्यवसायीलाई नै ठग्ने पनि रहेछन्।
हजुर हजुर
त्यसो हुनाले हामीले आजै नै मन्त्रालय मार्फत सबै 77वटै जिल्ला प्रशासन कार्यालयहरूमा एउटा परिपत्र पठाउन, गृह मन्त्रालय मार्फत परिपत्र गर्नका लागि पत्राचार गर्दैछौँ, ताकि गाउँमा वैदेशिक रोजगारीमा पठाउने नाममा कसैले कसैको पासपोर्ट बोक्ने अथवा रकम उठाउने गर्ने बित्तिकै उसलाई चाहिँ गिरफ्तार गरेर वैदेशिक रोजगार ऐन 2064 बमोजिम कारवाही गर्नका लागि विभागमा पठाउनु हुन भनेर हामी चाहिँ अनुरोध पत्र आजै पठाउँदैछौँ, नम्बर 1। नम्बर 2, जुनसुकै वैदेशिक रोजगार व्यवसायीहरूको पनि उहाँहरूको चाहिँ सेयरधनी र कर्मचारीहरू को को हुन् भन्ने कुराको डिटेल हामीले अपडेट गरिसकेका छौँ हाम्रो वेबसाइटमा। हामी चाहिँ त्यो पनि आज नै बेलुकीसम्म त्यो सूची सार्वजनिक हुन्छ। त्यसले गर्दाखेरि जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूहरूले कोही व्यक्तिले चाहिँ कसैको पासपोर्ट बोकेको, पैसा उठाएको चाहिँ फेला पारिसकेपछि त्यो आधिकारिक व्यक्ति हो, आधिकारिक भनेको कर्मचारी मात्रै हुन्छ अब, किनकि एजेन्टको व्यवस्था छैन, त्यहाँको आधिकारिक कर्मचारी हो या होइन भन्ने कुरा चाहिँ त्यो लिस्टबाटै पनि थाहा पाउनुहुन्छ।
हजुर।
हाम्रो वेबसाइटमा हामी सबैको डिटेल त्यसमा राखिदिन्छौँ। त्यो भइसकेपछि त्यो होइन रहेछ भनेदेखि अब स्थानीय प्रशासन, जिल्ला प्रशासनले उनीहरूलाई ठगी अन्तर्गत कारवाही गर्न सक्छ अथवा वैदेशिक रोजगारीमा पठाउने ठगी अन्तर्गत विभागमा पठाउन पनि सक्छ। त्यसका लागि हामी यो दुईटा काम, वैदेशिक रोजगार व्यवसायको चाहिँ आबद्ध कर्मचारीहरूको सूची आजै प्रकाशित गर्छौँ र गृह मन्त्रालय मार्फत सबै जिल्ला प्रशासन कार्यालयहरूलाई यसबारेमा पत्राचार गराउनका लागि पनि हामी लेख्दैछौँ।
एउटा जिल्लामा हुने ठगी भयो, एउटा केन्द्रमा हुने ठगी जो म्यानपावर कम्पनीहरूले, यहाँले अघि कुराकानीमा भन्नुभयो यहाँ आएको चाहिँ 2 महिनाको बिचमा 13वटा चाहिँ म्यानपावर कम्पनीहरूमा अनुगमन भयो।
हजुर हजुर
हामी कहाँ कहिलेकाहीँ आकल जुकल रफ्तारमा चाहिँ अनुगमन हुने, त्यसभन्दा पछाडि पुरै सेलाउने र लामो समयसम्म अनुगमनै नहुने, जसका कारणले गर्दा त्यो मनलाग्दी काम भइराख्ने खालको समस्या अलिक बढी देखिन्छ।
हजुर।
अब त्यो अनुगमन जुन यहाँले थाल्नु भएको छ त्यसले निरन्तरता पाउँछ भन्नेमा कसरी आशावादी हुन सकिन्छ?
अब विगतमा के पनि रहेछ भन्दाखेरि अनुगमनको विभागको कार्यविधि पनि रहन्छ कि।
हजुर
अब अहिले हामीले वैदेशिक रोजगार विभागको आकस्मिक अनुगमन कार्यविधि तयार गरेर स्वीकृतिका लागि मन्त्रालय पेश गरेका छौँ, ताकि म यहाँ रहौँ अथवा नरहौँ, अरूका लागि आगामी दिनमा आउनेहरूका लागि एउटा कार्यविधिगत अथवा कानुनी आधारशिला समेत तयार होस् र कम्तीमा मेरो कार्यकालसम्म चाहिँ त यो अनुगमन सेलाउने चाहिँ त्यो सम्भावनै छैन।
हजुर। पछिल्लो समयमा नेपाल र जापान बिचमा चाहिँ जुन एमओसीमा हस्ताक्षर भयो, त्यसभन्दा पछाडि धेरै नेपालीले एउटा जापानको रोजगारीको सपना देख्न थालेका छन्।
हजुर।
एमओसी पछाडि नेपाल र जापान बिचमा त्यस्तो कुनै थप स्टेपमा केही कुराहरू भएको छ?
त्यसपछि जापानले केही सवालहरूमा स्पष्ट पार्नका लागि भनेर हामीलाई लेखी पठाएको छ र हामी भोलि जापान सरकारका प्रतिनिधिहरूसँग हामी भिडियो कन्फरेन्स मार्फत ती सवालहरूमा छलफल गर्दैछौँ। छलफलपछि यो कार्यान्वयनको ढाँचा के हुने भन्ने बारेमा केही खाका तयार हुन्छ। त्यसपछि मात्र जापानको वैदेशिक रोजगारीको अबको दिशा के हुने भन्ने कुरा स्पष्ट हुँदै जाला। तर यसै बिचमा जापानसँग भएको सम्झौताले त्यति धेरै डिटेल कुरा नराख्दा राख्दै पनि गाउँ गाउँमा ठाउँ ठाउँमा जापान पठाइदिने, त्यो नाममा पैसा उठाउने अथवा जापानिज भाषाको नाममा चाहिँ थुप्रै कन्सल्टेन्सीहरू अथवा चाहिँ क्लासहरू चलाउने क्रम बढिराखेको जानकारी हामीलाई प्राप्त भएको छ। र यो जापानसँगको चाहिँ सवालमा दुईटा कुरा, एउटा भाषा र सिप दुईटैको परीक्षण जापानी पक्षले निर्धारण गरेको मापदण्ड बमोजिम हुने हो। त्यो कुरा अहिलेसम्म विभागलाई समेत चाहिँ जानकारी छैन भनेको हामी नै अझै त्यसमा छलफल गर्दैछौँ भने गाउँ गाउँमा यी फैलिएका यो जापान पठाउँछु भन्नेहरू अथवा जापानिज भाषा पढाउँछु भन्नेहरूलाई थाहा हुने कुरा भएन।
हजुर।
तसर्थ यो गलत सूचनाको आधारमा गलत फहमीमा परेर कसैलाई पनि एक रुपियाँ पनि नदिन, पासपोर्ट नदिन यसै टेलिभिजन मार्फत हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छौँ। नम्बर 1। नम्बर 2, भाषा कक्षा चलाउने निकायहरू चाहिँ छन्, एजेन्सीहरू चाहिँ छन्, तिनीहरूले कसैको पासपोर्ट चाहिँ होल्ड गर्न मिल्दैन, कसैलाई पठाउँछु भनेर एक रुपियाँ उठाउन मिल्दैन। यस सम्बन्धमा हामी शिक्षा मन्त्रालय जसले यस किसिमका शैक्षिक संस्था, परामर्श दिने संस्थाहरू अथवा तालिम केन्द्रहरूका लागि अनुमति दिन्छ, उक्त निकायसँग पनि हामी यसमा निरन्तर छलफल गरेर र अब चाहिँ अनुगमन गर्ने र आवश्यकता अनुसार कारवाही गर्ने भन्ने मोडालिटीमा हामी सहमत पनि भएका छौँ। त्यसो हुनाले जापान पठाउने नाममा चाहिँ अर्को ठगीको श्रृङ्खला सिर्जना नगर्न यसमा संलग्न सबैलाई विभाग चेतावनी पनि दिन्छ।
विशेष गरेर तपाईँले भाषा र सिपको कुरा गर्नुभयो। अब हाम्रो एमओसीमा त्यो कुरा प्रष्ट लेखिएको छ र जापानिज राजदूतले पनि हामी कहाँ त्यो कुरा भन्नुभएको थियो त्यो हस्ताक्षर समारोहमा।
हजुर, हो,
तर हामी कहाँ चाहिँ विश्वविद्यालयमा पढ्दै गरेका युवाहरूको चाहिँ यो जापानी भाषामा एकदमै धेरै रुचि देखिएको छ।
हजुर।
उहाँहरू चाहिँ जापानी भाषा पढ्नै थालिसकेको धेरै देखिन्छ। विश्वविद्यालय तहको अध्ययनमा लागेका त्यस्ता खालका विद्यार्थीहरूले अब यो भाषा पढिरहँदाखेरि के कुरामा ध्यान दिन जरुरी छ?
अनि भाषा पढ्नु नराम्रो होइन, जति धेरै भाषा जान्यो त्यति राम्रो हो। किनकि शास्त्रले पनि के भनेको छ भन्दा स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भन्छ।
हजुर।
त्यसो हुनाले धेरैभन्दा धेरै भाषा जान्नु अहिलेको युगको आवश्यकता पनि हो। तर भाषा सिक्नुहोस् एकदमै राम्रो, उहाँहरू चाहिँ अध्ययनको लागि जानुहोस् त्यो ठिक छ, तर भाषा सिक्दै जाने क्रममा कसैको आश्वासनमा प्रलोभनमा पर्दै नपर्नुहोस्, किनकि त्यसको कुनै ढाँचा नै नेपाल सरकारले अहिले चाहिँ यकिन नगरिसकेको अवस्थामा कुनै पनि एजेन्सीले पठाउन सक्ने, कामका लागि पठाउन सक्ने अवस्था रहँदैन। तसर्थ त्यो भाषा एकाडेमिक अध्ययनका लागि चाहिँ ठिक छ र उहाँ अध्ययन गर्न जानका लागि चाहिँ ठिक छ, तर त्यसभन्दा बढी पासपोर्ट बुझाउने र चाहिँ पैसा चाहिँ दिने काम चाहिँ नगर्नुहोस्।
जापानको रोजगारीको सन्दर्भमा क्षेत्रगत हिसाबले उसले त 14वटा क्षेत्रहरू खुल्ला गरेको छ, 9वटा मुलुकहरू खुल्ला गरेको छ।
हजुर,
हामीले त्यस्तो आफ्नो प्राथमिकता केही निर्धारण गरेका छौँ, यो क्षेत्रमा चाहिँ हामी हाम्रा मान्छेहरू पठाउन सक्छौँ, हाम्रा मान्छेहरू चाहिँ त्यसमा चाहिँ कम्पिटेन्ट छन् भनेर?
अब यो स्किल्ड म्यान पावर भनेर चाहिँ त्यसमा स्पष्ट रूपले लेखिएको छ। त्यसले गर्दाखेरि यो हाम्रो खास गरी सिपयुक्त जनशक्ति हेर्दा तुलनात्मक तरिकाले देशभित्र खपत हुन नसकेको भनेको जापान सरकारले उल्लेख गरेका 14 क्षेत्रहरू भित्रै पर्छन् र अलिकति इन्जिनियरिङ ब्याकग्राउन्डको चाहिँ जनशक्ति हामी कहाँ अलि बढी छ जस्तो हाम्रो चाहिँ अनुमान छ यो तथ्याङ्कहरू हेर्दाखेरि। त्यसले गर्दाखेरि हुन त उसले म्यानुफ्याक्चरिङ सेक्टर भनेर चाहिँ 14 क्षेत्रभित्र लेखेको पनि छ।
हजुर।
म्यानुफ्याक्चरिङ भन्नुभन्दा पनि यो इन्जिनियरिङ सर्भिसेस भन्ने कुरालाई चाहिँ पनि कतैबाट चाहिँ समावेश गर्न पाए हुन्थ्यो भन्ने चाहिँ विभागको चाहिँ त्यो ठम्याइ छ अहिलेसम्मको पछिल्ला हाम्रो जुन तथ्याङ्कहरू र जापानी पक्षमा पनि खास गरी प्राइभेट फर्महरूको चासो हेर्दाखेरि।
भनेपछि भोलिको छलफलमा पछि चाहिँ केही कुराहरू प्रष्ट हुन्छ।
भोलि चाहिँ हामी मोडस अपरेन्डी भन्छ यसको कार्यान्वयनको ढाँचा के हुने भन्ने बारेमा हामी छलफल गर्दैछौँ।
हजुर। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम रोजगारी अबको बाटोको आजको समय सकियो। कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। बैदेशिक रोजगार बोर्ड र देशपरदेश.कमको संयुक्त प्रस्तुति कार्यक्रम रोजगारी अबको बाटोमा हामी आगामी हप्ता यस्तै विषयमा गरिएको कुराकानी लिएर आउने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।